टोकियो अफ साइन्स कलेजको यो बिल्डिङ हो। यो कलेजको अगाडिको ट्रेन स्टेसन हो। यो बिल्डिङभित्र ट्रेन स्टेसन छ। टोकियो हस्पिटल हो। जबरजस्त छ। अब म यो कलेज गेटतिर जाँदैछु। यो कलेजको गेटको ड्रइङ हो। म सन्धिसँग कलेज गेटभित्र छिर्दैछु। यो कलेजको बिल्डिङ कम्पाउन्ड हो। विद्यार्थीहरू आउने जाने भइरहेछ। कलेजको आँगनमा
कतिखेर पो हुन्थ्यो, कतिखेर
साकुरा फुल फुलेको कलेजको बिल्डिङहरू हो।
अब यसो घुमेर
यो कलेजको बगैँचामा राखिएको शालिग हो। सायद यो जापानको भगवानहरूलाई राजा महाराजको शालिग हुन सक्छ। यो शालिगको बारेमा लेखेको शिलापत्र हो। कलेजको यहाँ नोटिस बोर्डहरू यसरी राखिएको छ। यो ग्राउन्ड विद्यार्थीहरू छ। यो साकुराको फुल्ने सिजनमा आउनुले बोटबिरुवाहरू यसरी मजाले फुलेको छ। विश्वविद्यालयको भवनमा यो ठुलो घडी राख्ने चलन चाहिँ संसार के अरे यहाँ जापानमा पनि रहेछ। कलेजभित्रको सम्पूर्ण डिपार्टमेन्टहरूको यो नक्सा छ। मेन कलेज अगाडिको ग्राउन्ड यस्तो देखिरहेछ। विद्यार्थीहरू क्लास लिएर यहाँ बाहिर निस्केर यता अगाडिको भागतिर गइरहेछ। कुन कुन डिपार्टमेन्ट छ भनेर देखाइरहेछ। पछाडि भाग यो कलेजको पछाडिको भाग हो यो। पूर्व साइडतिर जाने भाग। कलेजको गाडी अगाडि गइरहेछ। कलेजको पछाडि दक्षिणपट्टिको भागको ब्लकमा छु। यो भित्रको पुरै बिल्डिङहरू कुन कुन ब्लक कता कता जाने भनेर यसमा लेखिएको छ। यहाँ हेर्न सक्नुहुन्छ र हेरेर त्यो साइड हिँड्न सकिनेछ। पछाडिको भागको विभिन्न बिल्डिङतिर जाने यो पैदल यात्रा गर्ने भूमिगत बाटोहरू हुन्। यहाँबाट जताततै जान सकिन्छ। नेपालमा जस्तो कलेजको क्यान्टिन भन्दा यस्तो चिया पसल, कफी हाउसहरू हुन्छ। यहाँ ब्लकहरू स्ट्रक्चर देखिरहेको छ। पछाडिको ब्लकको बिल्डिङको भाग हो। यहाँतिर स्पोर्टहरू छ। अब यो गएको मेन भागमा आइपुगेको छ र पछाडिको भाग यही हो। कलेजको चारैतिरको बिल्डिङको नक्सा म्यापिङ यहाँ देखाइरहेको छ। कुन कुन बिल्डिङ ब्लकहरू कुन कुनतिर छ भनेर यो हेरेपछि हामी सबै ब्लक र सबै डिपार्टमेन्टहरूमा जान सक्छौँ। जापानमा यो अप्रिल मे महिनामा साकुराको फुल फुल्ने हुनाले।
विद्यालयको ग्राउन्डमा पनि साकुराको फुल फुलिरहेछ। विद्यार्थीहरूले यसरी फुल हेर्दै, फोटो खिच्दै, भिडियो बनाउँदैछन्। यो सेतो फुल फुलेको साकुराको बोट हो। यो चाहिँ अलिक पहेँलो खालको छ। हेर्नुहोस्, साकुरा फुलेको कति रमाइलो दृश्य। युनिभर्सिटीको विश्वविद्यालयको मेन अगाडिको ग्राउन्ड हो। यहाँ घाम तापिरहेछन् विद्यार्थीहरू।